गरेको देखाउनु पऱ्यो नि त सबै।
दर्शक पनि यहाँ तपाईँ देखिरहनु भएको छ, जति पनि मतदाता सूचीबाट भोटर लिस्टबाट नाम काटेको थिए उनीहरू आज यसरी आफै एक समस्तमा अघि आएर आज मङ्पुको तक्दाह आरआर खण्डको लाब्दा जिपी अन्तर्गत पर्ने रेसेप फरेस्ट बस्ती सिक्सिनका जति पनि भोटर लिस्टबाट नाम काटेका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू आज यसरी सडकमा उत्रिन बाध्य भएका छन् र सरकारले उहाँहरूलाई ध्यान नदिएपछि आज यसरी सडकमा उत्रेर बाध्य भई उहाँहरू यसरी आज मङ्पुको नालडाँडा चोकमा यसरी पोस्टर गर्न बाध्य छन्। र पोस्टरमा तपाईँ देखिरहनु भएको छ यो इसिआईको गलत नीति अनि चरम लापरवाहीको कारण आज भारतीय गोर्खाहरूले भोग्नु परेको दुःखको जिम्मेवारी राज्य र केन्द्र सरकार तुरन्त लिनुपर्छ र चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ भनेर उहाँहरूले लेखेका छन्। र वास्तविक मतदाताको नाम मतदान सूचीबाट हराएर लोकतन्त्र बलियो हुन सक्दैन। अन्य पूर्ण रूपमा मतदाता सूचीबाट हराएको योग्य नागरिकको नाम तुरन्त पुनः स्थापित गरिनुपर्छ जस्ता उहाँहरूले भनेका छन्। र एमपी राजु विष्ट अनि अन्य सम्पूर्ण एमएलएले पनि यस विषयमा बोलिदिने उहाँहरूले अपिल गर्दै आज उहाँहरूले यो मङ्पुमा पोस्टर गरेका छन् भने आगामी दिनमा उहाँहरूले अन्य कार्यक्रमहरू पनि गर्ने र र्यालीहरूको पनि आयोजना गर्ने उहाँहरूले हामीलाई बताएको छ।
मेरो नाम चाहिँ शोभित राई है।
हजुर,
अनि म चाहिँ अहिले सिक्सिनबाट बिलङ गर्छु र हामी जुन चाहिँ अहिले पोस्टिङ गरिरहेको छु यो चाहिँ हामी पार्टी होइन, हामी टोटली नन पोलिटिकल हो।
तपाईँहरू कुन पार्टीबाट हुनुहुन्छ?
हामी चाहिँ डिलिट भोटर्स छौँ, जसको चाहिँ विगत एसआइआरमा नाम काटिएर नाम डिलिट भएको छ।
ए हजुर,
अहिलेसम्म पनि सरकारबाट कुनै न्याय नभएको जस्तो हामीलाई लाग्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ
तपाईँहरू सम्पूर्णको नाम डिलिट भएको छ?
हजुर सबैको
हजुर, हामी चाहिँ एकदम जेन्युन भोटर्सहरू हौँ होइन। हामीले अपिल गरेको यत्रो।
हामी एकदम जेन्युन भोटर्स छौँ। हामीले अपिलहरू गरेका छौँ, सबै गरेर पनि अहिलेसम्म सरकारले चाहिँ अब हाम्रो त्यो उसलाई नसुनिदिएको जस्तो लाग्दाखेरि चाहिँ हामीले यस्तो प्रकारको अहिले कदम उठाउनु परेको छ र हामी चाहिँ त्यसकै निम्ति आज पोस्टरिङ गर्न आयौँ है।
हजुर,
यही अनुरूप भोलिको दिनमा गएर र्यालीहरू हुनसक्छ र कतिवटा अन्य विषय अन्य पनि हुँदै जान्छ।
आज तपाईँहरू कहाँ को को हुनुहुन्छ, कहाँ कहाँबाट कतिजना हुनुहुन्छ?
हामी अहिले चाहिँ हालमा चाहिँ 10-12 जना छौँ, 10-12 जना मात्रै आएका छौँ।
मङ्पुको तपाईँहरू लाब्दा ग्राम पञ्चायत रेसेप है, रेसेप फरेस्ट बस्ती।
लाब्दा ग्राम पञ्चायत रेसेप फरेस्ट बस्तीबाट
हजुर, र कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
हामी चाहिँ टोटल डिलिटेड चाहिँ अहिले गाउँबाट छौँ भने चाहिँ 21 जना छौँ।
21 जना। सबैजना आउनु भएको छ अहिले?
हजुर, सबैजना गयो।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ निला तामाङ हो। म चाहिँ रेसेप फरेस्ट बस्तीबाट हो, लाब्दा ग्राम पञ्चायतबाट।
हजुर
र हामी चाहिँ यहाँनिर आज यही हो, उयो हाम्रो डिमान्ड चाहिँ यति छ कि हामी यो एसआइआरको खिलाफ चाहिँ छैनौँ होइन। हामी यो सरकारको यो जुन चाहिँ फैसलालाई छ हामी स्वीकार्छौँ, तर हामी जेन्युन भोटर्सहरू हुँदा हुँदै पनि आज हाम्रो यस्तो प्रकारले अब के अरे हाम्रोलाई कुनै प्रकारको अब यो कारणले पुख्ता कारण नदिकन आज हाम्रो भोटर कार्ड चाहिँ डिलिट भइरहेको छ होइन। हामीले अपिल गरेको मार्च 28मा हामी सप्लिमेन्ट्री लिस्टबाट डिलिट भएको हौँ, तर पनि अहिले मार्चमा 28 तारिक, 29, 30 तारिक हामीले अपिल गरेको हौँ र अपिल गरेको यत्रो महिना भइसक्यो र पनि त्यो अपिलको कुनै सुनवाई नै छैन। सरकारसँग चाहिँ हामी यो डिमान्ड गर्न चाहन्छौँ, जति पनि हाम्रो डिलिट भोटर्सहरू छौँ होइन, उहाँहरूको चाहिँ हाम्रो अपिलको चाहिँ सुनवाई चाहिँ चाँडै गरिदिया जाओस् भनेर चाहिँ हामी यसकै निम्ति चाहिँ हामी चाहिँ सरकारलाई हाम्रो कुरा राख्न चाहन्छु र यो पोस्टरिङहरू चाहिँ हामीले चाहिँ गर्दै आएका हौँ।
हजुर, यो विषयमा तपाईँले के हाम्रो ग्राम पञ्चायत सेक्रेटरी भनौँ है, प्रधानहरू भयो र बिडिओ लेभलमा तपाईँले कुराकानी गरिसक्नु भएको छ, आवेदनहरू चढाउनु भएको छ?
यसबारेमा त हामीले बिएलओसँग चाहिँ हामी कुराकानी भइरहेको छौँ, तर लाब्दा ग्राम पञ्चायतका सेक्रेटरी इएहरूसँग चाहिँ हाम्रो कुनै कुराकानी भएको छैन। उहाँहरूबाट पनि हामीले अहिलेसम्म कुनै सहायता या कुनै पहलहरू चाहिँ उठाएको चाहिँ हामी छैन।
र यतिको दिनसम्म नभएपछि चाहिँ आज तपाईँले पोस्टरिङ गर्नु फर्स्ट यो तपाईँको फर्स्ट स्टेप पोस्टरिङ गर्नुभयो र फ्युचर प्रोग्रामहरू पनि राख्नु भएको छ तपाईँले।
हजुर, पोस्टर, हजुर, फर्स्ट स्टेप हामीले पोस्टरिङ।
फ्युचर प्रोग्रामहरू हजुर छ कतिवटा। हामी मात्रै छैनौँ कि हाम्रो जिल्लालाई लिएर पुरा हामीसित एउटा समूह छ जसले चाहिँ यो कदम उठाएको हो र भविष्यमा गएर यो यसको बाद अर्को कदमहरू पनि उठाउनेवाला छौँ
हजुर,
हजुर, र सरकारलाई विशेष गरेर के भन्न चाहनुहुन्छ, किनभने अहिले त डबल इन्जिनको सरकार छ है, र अब तपाईँहरू भन्नुहुन्छ बाउबाजेदेखि तपाईँहरू यहाँको रैथाने होइन, र विशेष गरेर सरकारलाई के भन्न चाहनुहुन्छ त?
है। त्यो अब बिस्तारै। हजुर,
सरकारलाई चाहिँ हामी चाहिँ यो निवेदन गर्न चाहन्छु कि हामी चाहिँ यहाँकै हो, मेरो जुजुबाजे यहाँको हो, मेरो बाउ यहाँको हो, मेरो बाजे यहाँको हो भनेपछि मेरो भोटर कार्ड चाहिँ कसरी चाहिँ अब हामी चाहिँ डिलिट भयौँ। हामी चाहिँ यो एकदम अहिले चाहिँ जनता चाहिँ यति साह्रो अब दुःख परिरहेको छ, न हामीलाई रातको निन्द्रा छ न दिनको भोक छ। अब हामी चाहिँ एकदम पीडित भइरहेको छौँ। सरकारसँग चाहिँ हामी यही गुजारिस गर्न चाहन्छौँ र अब नभन्दा भन्दा हामीहरू राजु विष्टज्यूलाई पनि हाम्रो लागि चाहिँ तपाईँले पनि केही पहल गरिदिनुहोस् भनेर चाहिँ हामी यो यहाँबाट चाहिँ तपाईँलाई एउटा निवेदन गर्न चाहन्छौँ। हामी मात्रै नभएर हाम्रो सम्पूर्ण दार्जिलिङ, खरसाङ जति पनि मिरिकहरू छ होइन, उहाँहरूको कालिम्पोङ जति पनि डिलिट भोटर्सहरूको छ, तपाईँले चाहिँ यसको लागि चाहिँ चाँडै पहल गरिदिनुहोस् भनेर चाहिँ हामी यहाँबाट चाहिँ भन्न चाहन्छौँ।
हामीलाई चाहिँ हामी यसरी गर्दै हिँडिरहेको ठाउँमा चाहिँ हामीलाई चाहिँ अझै समूहको खाँचो परिरहेको छ, जो चाहिँ मङ्पुबाट हामीले साथ पाइरहेका छैनौँ अहिलेसम्म। हाम्रै गाउँकोहरू मात्रै अलि अगाडि बढेर अहिले पोस्टरिङको निम्ति आयो। हामीले कतिजनालाई भनेको पनि थियौँ, उहाँहरू पनि आइदिएनन्। र हामी चाहिँ भन्न चाहन्छौँ यहाँदेखि अगाडि पनि कति प्रोग्रामहरू हुनेछ, त्यसको निम्ति चाहिँ सम्पूर्ण मङ्पुवासीले हामीसित जोडिएर काँधमा काँध मिलाएर अघि बढ्यो भने भोलिको दिनमा सरकारलाई पनि प्रेसर हुने कुरा हुन्छ। त्यसो हुँदाखेरि हाम्रो जुन चाहिँ समस्या छ त्यो छिटै फते हुने पनि धेरै चान्सेस छ। त्यसको निम्ति चाहिँ दया गरेर जो कोही पनि मङ्पुबाट अझै धेरै डिलिट भोटर्सहरू छ हामीलाई थाहा छ, तर हामीसित जोडिदिनुहोस् दया गरेर। हामीसित जोडिनु भयो भने हामी तपाईँहरूलाई अर्को ठाउँ जोड्छौँ, जोडिसकेपछि एउटा ठुलो समूह बन्छ। र अहिले हामी पोस्टरिङको यो काम गरिरहेका छौँ र भविष्यमा गएर अझै अरू प्रोग्रामहरू छ, त्यसको निम्ति चाहिँ हामीलाई धेरैभन्दा धेरै समूहको खाँचो परेको हुनाले कृपा गरेर मङ्पुबाट जो कोहीले पनि सुन्नुहुन्छ, यो फिड हेर्नुहुन्छ, हामीसँग जोडिदिनु होला है। मेरो नाम शोभित राई हो। म रेसे फरेस्ट बस्तीबाट सिक्सिनबाट बिलङ गर्छु। हामी सबै सिक्सिनबाटै बिलङ गर्छौँ। अहिले हामीसित सिक्सिनदेखि बाहिर कोही पनि छैन र भविष्यमा चाहिँ दया गरेर सबैजना जोडिने कोसिस गरिदिनुहोस् है। हामी हाम्रो यो जुन चाहिँ क्याम्पेन छ यसलाई अझै अगाडि बढाएर लैजाउँ। अनि हामीलाई जुन चाहिँ कुराको खाँचो छ त्यसलाई हामी चाँडै फते गरौँ।